प्रधानमन्त्री बालेन शाहले पदभार सम्हालेको करिब 3 साता पुगेको छ। यस अवधिमा उनले सार्वजनिक रूपमा अत्यन्त कम बोलेका छन्। शपथ ग्रहणका क्रममा औपचारिक वाचन बाहेक एउटा सैनिक कार्यक्रममा छोटो सम्बोधन र त्यसपछि लगभग मौनता देखिएको छ। प्रतिनिधि सभामा उपस्थित भएर पनि सम्बोधन नगरेपछि यो मौनता झन चर्चाको विषय बन्यो। नेपालका नागरिकहरू विगत एक दशकमा फरक शैलीका प्रधानमन्त्रीसँग अभ्यस्त भएका छन्। शेरबहादुर देउवा कम बोल्ने तर आवश्यकतामा प्रतिक्रिया दिने नेता मानिन्थे। पुष्पकमल दाहाल प्रचण्ड आफ्नो उपलब्धि र राजनीतिक परिवर्तनबारे खुलेर बोल्ने शैलीका थिए। केपी शर्मा ओली भने लामो भाषण र फराकिलो दाबीका लागि परिचित थिए। यस्तो पृष्ठभूमिमा बालेनको मौनता स्वाभाविक रूपमा असामान्य देखिएको हो। तर प्रश्न उठ्छ, के कम बोल्नु नै समस्या हो त? बालेनको विगत हेर्ने हो भने उनी बोल्नुभन्दा काममा केन्द्रित हुने स्वभावका नेता हुन्। काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा पनि उनले कम बोलेर काम गर्ने छवि बनाएका थिए। जनकपुर धाममा आयोजित कार्यक्रममा उनी आफैले काम माग्दै जनता सामु उभिएका थिए। यही शैलीले जनतामा विश्वास जगायो र अन्ततः उनको नेतृत्वमा पार्टीले बहुमत हासिल गर्यो। यसैले उनको मौनता अनपेक्षित होइन, बरु यो उनको घोषित कार्यशैलीको निरन्तरता हो। तर राज्य सञ्चालनमा मौनता सधैँ पर्याप्त हुँदैन। प्रधानमन्त्रीको भूमिका केवल काम गर्ने मात्र होइन, जनतालाई जानकारी दिने, विश्वास दिलाउने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्दर्भमा स्पष्ट सन्देश प्रवाह गर्ने पनि हो। बालेन नबोल्दा के बिग्रियो भन्ने प्रश्नको उत्तर बहुआयामिक छ। पहिलो, सूचनाको अभावको अवस्था सिर्जना भएको छ। सरकारका प्राथमिकता, योजना र दृष्टिकोणबारे सन्देश स्पष्ट नआउँदा जनतामा अन्यल देखिन्छ। दोस्रो, सञ्चार माध्यमहरूमा विश्लेषणभन्दा अनुमान बढ्न सक्छ। प्रधानमन्त्रीको धारणा सार्वजनिक नहुँदा अन्य स्रोतमा आधारित व्याख्या हाबी हुन्छ। तेस्रो, कूटनीतिक क्षेत्रमा पनि स्पष्टता आवश्यक हुन्छ। नेपालको जस्तो भू राजनीतिक सन्तुलनमा रहेको देशका लागि प्रधानमन्त्रीको अभिव्यक्ति महत्त्वपूर्ण हुन्छ। मित्र राष्ट्र, छिमेकी र दातृ निकायसँग सम्बन्ध सुदृढ बनाउन स्पष्ट सन्देश आवश्यक पर्छ। यसमा अत्यधिक मौनता कहिलेकाहीँ कमजोरी बन्न सक्छ। यद्यपि अर्को पक्ष पनि उत्तिकै बलियो छ। धेरै बोल्ने तर काम नगर्ने नेतृत्वप्रति जनता निराश भएका उदाहरण प्रशस्त छन्। विगतमा गरिएका ठूला घोषणाहरू व्यवहारमा कार्यान्वयन हुन नसक्दा जनविश्वास कमजोर भएको छ। यस सन्दर्भमा कम बोल्ने तर परिणाम दिने नेतृत्वप्रति आकर्षण बढ्नु अस्वाभाविक होइन। पत्रकारितामा पनि यसको प्रभाव देखिएको छ। प्रधानमन्त्रीका अभिव्यक्तिमा आधारित समाचारको परम्परा कमजोर भएको छ। तर यसले पत्रकारिताको मूल उद्देश्य परिवर्तन गर्दैन। पत्रकारिताको काम केवल भनाइ टिप्नु होइन, कामको मूल्याङ्कन गर्नुपर्ने हो। सरकारले के गर्यो र के गर्न सकेन भन्नेमा केन्द्रित पत्रकारिता अझै प्रभावकारी हुन सक्छ। आखिर प्रधानमन्त्री कहिले बोल्नुपर्छ त? विज्ञहरूका अनुसार प्रत्येक सानो विषयमा बोलिरहन आवश्यक छैन, तर राष्ट्रिय सङ्कट, नीतिगत निर्णय, अन्तर्राष्ट्रिय सम्बन्ध र जनताको प्रत्यक्ष सरोकारका विषयमा स्पष्ट धारणा सार्वजनिक गर्नै पर्छ। यसले सरकारप्रति विश्वास कायम राख्न मद्दत गर्छ।